प्रिज्मा र लिडलमा चाहिँ केमा सस्तो थियो भने स्याउ चाहिँ लिडलमा सस्तो थियो, तर सकिएको रहेछ। अब प्रिज्मामा चाहिँ थोरै महँगो रहेछ। त्यो पनि 9 बजे भन्दा पनि हजुरहरूलाई विश्वास लाग्दैन होला क्या, पुरै घाम लागिरहेछ क्या साथीहरू 9 बजे पनि। बुढी यस्तो मिठो खाना बनाएर राख्नु भएको थियो अनि मिठो खाना खायो बुढीको हातबाट बनाएको। Thank you बुढी for love, धेरै thank you so much for your love. साथीहरू नि अहिले चाहिँ मैले पिज्जा लिएर आएको छु बुढीलाई, हेर्न सक्नुहुन्छ चिकन पिज्जा कस्तो दामी चप्पिलो देखेको। अनि यो ठाउँ चाहिँ हाम्रो पहिलाको हो। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू अहिले चाहिँ म बिहान बिहानै उठेर हिँडिसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ आज धुम्म छ मौसम, पुरै क्लाउडली छ अनि पुरै चिसो चिसो छ। मैले यो ज्याकेटको च्यानै लाउन बिर्सेछु। अनि पुरै चिसो चिसो मौसम छ, तर पनि केही छैन। हेर्नु न पात झर्न थालिसक्यो साथीहरू यहाँनिर, के हो समरमा आइसक्यो, पात झर्न थालिसक्यो त्यो रुखको त रह्यो रह्यो। अनि सो त्यही हो लाग्यो। अब यहाँबाट केनालमाथि जानुपर्ने हुन्छ, केनालमाथि फेरि ट्रेन यो महिना पनि सकिनु लाग्यो। यो महिना सकिसकेपछि त बिजोग छ गाडीहरू, गाडी नै छैन, ट्रेनै छैन झन् साह्रो केनालमाथि पनि छैन। त्यस्तो पनि तनाव हुन्छ। त्यही हो साथीहरू, अब यहाँबाट लाग्यो, चिसो चिसो छ मौसम चाहिँ, केही छैन। सबजना यस्तोमा जान्छ आजभोलि। हामी चाहिँ हिँड्दै ल साथीहरू, म चाहिँ फुलबारीमा आइसकेँ, हेर्न सक्नुहुन्छ है कस्तो राम्रो फुल छ, चपक्क परेको फुल फुलेको छ। फुल फुल्यो बनै रमाइलो, माया तिमीलाई सम्झेर झनै डर्दै यो। यिनीहरू पुरै हरियाली भयो त जङ्गल त, अस्तिसम्म थिएन साथीहरू, अहिले पुरै हरियाली भयो त। अस्ति अस्ति यसमा नभएको रुखमा पनि चाहिँ हरियो हुन थालिसकेको छ साथीहरू। कति चाँडो जस यहाँ पातहरू चाहिँ चाँडो पलाउँदो रहेछ, चाँडो चाँडो झर्दो रहेछ क्या। जब स्प्रिङ लाग्यो है भनिसकेपछि पात बुर्रै क्या पलाउनु थाल्ने होइन, अनि बुर्रै अनि त्यो अब एक दुई महिनामा त्यो ठुलो हुँदै जान्छ, त्यत्तिकैमा सकिहाल्ने क्या, झरिहाल्दो रहेछ। जब ठुल्ठुलो हुँदै जाने, पात ठुल्ठुलो हुँदै जाने, कलर चेन्ज गर्दै पहेँलो हुँदै जाने अनि झर्दै हाल्ने, यस्तो रहेछ। चाँडो चाँडो झर्ने, चाँडो चाँडो फुल्ने रहेछ यहाँको चाहिँ, यस्तै रहेछ है फिनल्यान्डको मौसम साथीहरू। लाग्यो होला। यहाँनिर ट्रेन स्टेसन पुरै कन्स्ट्रक्सन चलिरहेको छ हेर्नु न, बनाउँदै थिएन भर्खर, यस्तो गरिसक्यो सबै, बत्तीको लाइट साइट खन्दै डोजरमा हाल्दै यस्तो गरिरहेको छ साथीहरू, यस्तो चलिरहेछ नि त अहिले। त्यसले गर्दाखेरि नि अर्को महिना त्यो पनि चल्दैन अहिले, उताको झन् हाम्रोतिर पहिलाको त बाङबुङ भएको। त्यो सानो मान्छेले गाडी कुदाइरहेको साथीहरू, अचम्म। त्यही हो साथीहरू, अब चाहिँ म निस्किएँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि गाडीहरू कस्तो डेन्जर डेन्जर गाडी हुन्छ यार, सुई सुई कुदाउँछन् मान्छेले। है सानो बहिनीले कुदाएर थियो, येल्लो कलरको गाडी देख्नु भएको छ यहाँ पर, हेर्नु है म देखाउँछु ल। हो यो येल्लो कलर छ नि, यो हो यो गाडी सानो बहिनीले कुदाइरहेको छिन्, यति सानी छिन् त्यो बहिनी, मैले देखेको त्यहाँनिर सानी बहिनीले कुदाइरहेको छिन् मस्तसँगले। आफ्नो गाडी हुँदा त झन् कुदाउँछ है। सानो फुल देखाउँछु र राम्रोसँगले, दसैँको फुल जस्तो देखिँदैन साथीहरू, यो देखिन्छ नि। म यो बाइक देखेँ मैले, हेर्नु त खतरा, आम्मा दामी छ त बाइक त। त्यो म चाहिँ यता लिडल आएको एप्पल किन्नको लागि, एप्पल र बिस्किट किन्नको लागि। साथीहरू खाना पर्छ, म चाहिँ स्याउ लास्ट खान्छु क्या, जहिले दिनमा एउटा खान्छु, किनकि मलाई मनपर्छ नि त। त्यस्तो वाउ मन चाहिँ पर्दैन, तर पनि मन चाहिँ पर्छ खानलाई। तर मलाई फ्रुट्सहरू त जे पनि मनपर्छ साथीहरू, मलाई अहिले मन नपर्ने भनेको केही पनि छैन होला, जे त्यही हो त्यही खानु लाग्छ। स्याउ, सुन्तला, अङ्गुर, आँप त झन् धेरै मनपर्छ। अनि अझ यो वाटरमेलनहरू भयो, नमनपर्ने केही छैन क्या, जे पनि मनपर्छ, जस्तो सुकै टेस्ट होस्, अमिलो होस्, पिरो पिरो होस्, फ्रुट्स पिरै छैन मनपर्छ मलाई, त्यस्तो हो साथीहरू। सो म लागेँ अब एप्पल किन्नलाई, सो तपाईँहरू बस्दै गर्नु होला है। आइपुगेँ म लिडल, अब यहाँनिर छिर्न पर्ने हुन्छ, अलिअलि थोरै सपिङहरू हालिदिनु पर्ने हुन्छ, अरू पनि आइपुग्यो। मान्छे कति धेरै हुन्छन् क्या यहाँनिर लाग्यो। सायद बुढी पनि आउनुहुन्छ होला क्या यहाँनिर। के के हेर्नुपर्छ, के के सस्तो छ। स्ट्रबेरीहरू आउनु थाल्यो, 199 चाहियो अरूलाई। स्याउ त यहाँ छैन त, अनि स्याउ कता हो? स्याउ पल्लोमा होला। अभोकाडो एक किलो 4 युरो, अभोकाडो 6 युरोमा दिएको रहेछ यार एक किलो। अहिले त 299मा आधी किलो, सस्तै रहेछ, भन्दा नि महँगै होला। स्याउ छैन यार, अब के लाने हो? लास्ट ठुल्ठुलो मात्रै छ। प्रिज्माबाट लानुपर्छ जस्तो छ स्याउ चाहिँ साथीहरू।
सपिङ गर्न पनि लिडल गएँ साथीहरू, लिडलमा स्याउ नपाएर प्रिज्मा आएर प्रिज्मामा सपिङ गरियो साथीहरू। अनि त्यही हो लाइफ। अब चाहिँ प्रिज्मा र लिडलमा चाहिँ केमा सस्तो थियो भने स्याउ चाहिँ लिडलमा सस्तो थियो तर सकिएको रहेछ। अब प्रिज्मामा चाहिँ थोरै महँगो रहेछ, त्यो पनि लियो। हेर्नु कति राम्रो स्ट्रबेरी रसिलो रसिलो, कुन देशबाट आएको होला यो? हँ? यो चाहिँ के खुल्यो क्या यो अर्को रक्सी हुने ठाउँ साथीहरू। यहाँ चाहिँ रक्सी पाउँछ, ब्रान्ड ब्रान्डको यस्तो महँगो महँगो रक्सी पाउँछ, पुरै छाड्दैन साथीहरू। नि अहिले चाहिँ मैले पिज्जा लिएर आएको छु बुढीलाई, हेर्न सक्नुहुन्छ चिकन पिज्जा कस्तो दामी चप्पिलो देखेको। अनि यो ठाउँ चाहिँ हाम्रो पहिलाको, यहाँ बस्न थालेको नि एक वर्ष भइसकेको छ है, एक वर्ष भयो हामी बसेको है, हामी पहिला बस्थ्यौँ। अनि यो चाहिँ भेज हो साथीहरू, म चाहिँ भेज, अनि बुढी चाहिँ चिकन खान थालिसक्नु भयो। आमामा मिठो रहेछ हौ, मिठो होला होइन, चिजै चिज छ नि त बङ्गाली बनाएको। त्यही छ यहाँ मिठो छ, खाइन्छ। 9 बजे भन्दा पनि हजुरहरूलाई विश्वास लाग्दैन होला क्या, पुरै घाम लागिरहेछ क्या साथीहरू 9 बजे पनि मस्तसँगले। होइन कस्तो राम्रो देखेको छ। त्यस्तै हो अहिले। अब झन् साह्रो 1-2 महिनापछि हेर्नु न 12-1 बजीसम्म घाम लाग्छ। म देखाउँछु नि तपाईँहरूलाई भिडियो, हेर्नु होला। अहिले चाहिँ यहाँ चाहिँ रेड लाइट हुन्छ नि, यो थिचिसकेपछि चाहिँ एकछिनमा ग्रिन बल्छ यसरी, अनि हामीले बाटो क्रस गर्ने साथीहरू त्यसरी छ एकदम मजा छ। मेरो फेरि ट्रेन छुट्छ क्या साथीहरू, त्यो भएर अलिक फास्ट कुद्नै पर्छ। यहाँ त यस्तै छ क्या, अनि समयको भ्यालु चाहिँ यहीँ छ साथीहरू। 1 मिनट ढिला होइन, 20 सेकेन्ड ढिला भयो भने ट्रेन हिँडिदिन्छ। त्यसरी रोक्दै रोक्दैन आउँदैछ भनेर ढोकाको छेउमा पुगेँ होइन साथीहरू, ढोका लाग्यो होइन तर खोलिदिँदैन पुगेँ साथीहरू। फाइनल ट्रेन स्टेसन मान्छे कति धेरै क्या, वेटमा ऊ पर आउँदैछ ट्रेन, कहाँ पर देखिँदो रहेछ यहाँबाट। त्यो आइपुगेँ। यहाँबाट हेर्नु भ्यू कस्तो देखिन्छ होला, यस्तो देखिन्छ, कस्तो दामी देखिन्छ होइन। अलिक परै बस्नु पर्ने हुन्छ साथीहरू। यो ट्रेन यहाँको होइन रहेछ, त्यहाँको रहेछ, तोलिकको रहेछ। म कस्तो स्पिड कुद्यो त। अब चाहिँ आइपुग्यो ठ्याक्कै साथीहरू जस्तो लाग्यो। वाह कस्तो बबाल देखेको क्या, पुरै घाम लागेको छ। बिहान चाहिँ पुरै धुम्म गरेर पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो छ। यहाँको मौसम यस्तै छ साथीहरू। यो मौसम हेऱ्यो भने बिहान पानी पऱ्यो भने कसलाई थाहा हुन्छ, तर हाम्रो नेपालको त बिहान पानी परेको छैन बेलुका थाहा हुन्छ कुनै मान्छे त, किनकि हिलो हुन्छ कि त केही न केही हुन्छ होइन, थाहा हुन्छ। यहाँ त थाहा नै हुँदैन। तपाईँहरूलाई लाग्यो त पानी परे जस्तो छैन नि होइन, यस्तै हो। डेली भ्लग बनाउँछु त भनिहालेँ साथीहरू होइन, बनाउनु पनि पऱ्यो होइन, किनभने मैले पहिल्यैदेखि बनाइरहेको छु क्या। अब हुन त डेली भ्लग बनाउँदाखेरि कन्टेन्ट हुँदैन नि त, किनभने अब त्यो रुम जाने यता हिँड्ने उता हिँड्ने मात्रै कन्टेन्ट हुन्छ नि त। सो त्यसले गर्दाखेरि त्यो मान्छेहरूलाई बोरिङ पनि लाग्न सक्छ क्या। तर यो भ्लग चाहिँ मैले किन चाहिँ बनाइरहेको छु डेली भने, सो अहिले मैले बनाइराखेँ भने पछि लागि हेर्न हुन्छ नि त। सो कन्टेन्ट त छैन, कन्टेन्ट भनेको हप्तामा दुईवटा तिनवटा भ्लग बनाउनु पाएँ अनि घुम्न गएँ टाढा टाढा, अन्त कन्टेन्ट हुने हो होइन। अनि जहिले पनि अब ट्रेन घर ट्रेन घर अनि यताउता गर्दाखेरि खासै कन्टेन्ट हुँदैन। अनि फेरि बोल्नलाई फेरि म बोल्नलाई त म जति पनि बोल्न सक्छु साथीहरू, किनकि मलाई पहिला बोल्न सक्दिनँ थिएँ। पहिला पहिला मेरो भ्लग हेर्नुभयो भने म बोल्न सक्दिनँ, तर अहिले म बोलेर 2 घन्टा 3 घन्टा बिताइदियो भने पनि बिताउन सक्छु। तर हजुरहरूलाई मेरो बोलेकै मात्रै मन पनि पर्दैन साथीहरू, तपाईँहरूलाई पनि केही नयाँ चिजहरू चाहिन्छ होइन। तर मैले चाहिँ किनभने अहिले डेली मैले कन्टिन्यू दिन्छु, मेरोसँग बोल्नको लागि केही पनि विकास हुन्छ होइन, अलिकति लाज हट्छ, सबैको सामु बोल्न सक्छु अनि जता पनि म भ्लग गर्न सक्छु भन्ने तरिकाले नै मैले जहिले पनि भिडियोहरू बनाइरहेको हुन्छु। अनि सो त्यही हो, कन्टेन्ट छैन यसको भ्लगमा भनेर चाहिँ कसैले नभनिदिनु होला होइन, हेरिदिनु होला मैले के बोल्छु कसो बोल्छु भन्नु होला, तेरो यो बोल्ने तरिका भएन भनेर, यस्तो होइन यस्तो गर, यो तरिकाले गर भनेर भनिदिनु होला। म त्यही तरिकाले गर्ने कोसिस गर्छु होइन, किनकि अब सबै कुराहरू थाहा हुँदैन नि त, अनि सच्याउँदै सच्याउँदै जाने हो नि त। अनि सो तपाईँहरू भन्नु, म सच्याउँदै जान्छु। कत्रो दामी डग यत्रो बब्बाल चिल्छ। तर यहाँको मान्छेहरूले त अति नै पाल्नुहुन्छ क्या साथीहरू। तर मलाई चाहिँ लास्ट डर लाग्छ कुकुरदेखि, किनकि म जङ्गली बाघ जस्तो देख्छु होला होइन, त्यही भएर कुकुरले मलाई भुक्छ।
मजा। अनि सो त्योहरू भनिदिनु होला होइन, यो तरिकाले गर अनि हुन्छ भनेर भनिदिनु होला होइन। किनकि तपाईँहरूले भन्नुभयो भने मेरो गल्तीहरू मैले चाहिँ सच्याउँदै लान्छु होइन, अनि त्यही पनि कोसिस गर्छु। त्यही हो, सबैजनाले भनिदिनु होला है जतिजना भिडियो हेर्नुहुन्छ के कमी कमजोरी छ होइन, यो तरिकाले गऱ्यो भने चाहिँ राम्रो हुन्छ अब हुन्छ नि त। अब मेरो मात्रै दिमागले त कति भ्याउँछ, म त्यति गर्छु नि त। अब मेरो जति पनि 50, मेरो 50-60 जनाले हेर्नुहुन्छ भिडियो, मेरो एभ्री भिडियो 50-60 भ्यू जान्छ जान्छ, हो 50-60 जनाले हेर्नुहुन्छ होइन। 50-60मा एभरेज भ्यू 4 मिनट 3 मिनट 5 मिनट हुन्छ 9 मिनटको भिडियोमा भनेको त्यो राम्रै हो वाच टाइम हो मेरो लागि चाहिँ। अनि त्यति हेर्नुहुन्छ हो, त्यति हेर्दाखेरि चाहिँ मलाई भनिदिनु होला क्या तपाईँहरूले, ल यो चाहिँ भएन, यो चाहिँ गरेँ, यो अब यो बाटो हल्का यो तरिकाले गर भन्नु ल, कमेन्ट गरिदिनु होला क्या त्यो हेर्ने जतिले चाहिँ। किनकि त्यति गरिदिनु भयो भने मैले अलिकति सच्याउँछु होइन, अलिकति राम्रो हुँदै जान्छ नि त मेरो। त्यही हो। म चाहिँ रुममा आएँ अनि बुढीले यस्तो मिठो खाना बनाएर राख्नु भएको थियो, अनि मिठो खाना खायो बुढीको हातबाट बनाएको। Thank you बुढी for love, thank you so much for your love and support me. कति माया गर्नुहुन्छ मलाई चाहिँ, टक्क खाना पस्केर टक्क राखिदिनुहुन्छ, अनि टक्क खाना खान्छु मैले, अनि थाललाई राखिदिन्छु, भाँडाहरू सब माझ्नुहुन्छ, अनि बिहान उठ्नुहुन्छ बुढीले, अनि मभन्दा 20 मिनट अगाडि उठेर नुहाइधुवाइ गर्नुहुन्छ, पानी सानी तताइदिनुहुन्छ, सफा गरिदिनुहुन्छ, अनि खाजा साजा रेडी गरिदिनुहुन्छ, अनि ओछ्यान सोछ्यान पनि मिलाउनुहुन्छ। मेरो बुढीले मलाई कति माया गर्नुहुन्छ, बत्ती पनि बाल्नुहुन्छ, भगवान्लाई पूजा पनि गर्नुहुन्छ सब उठेर।
बत्ती भगवान्लाई।
अनि सो अनि टक्कसँग अनि ढिलो हुन्छ, म
अनि म चाहिँ 20 मिनट ढिलो उठ्छु।
20 मिनट उठ्छु, अनि अझै मै ढिला गर्छु, अनि मै गाली गर्छु उहाँलाई, यस्तो गाली गर्छु। अनि के अनि मैले फ्यालेको लार खोलेका कपडाहरू पनि बेडमै फ्याल्छु मैले, अनि उहाँले टिपेर दराजमा राखिदिनुहुन्छ। कति माया गर्छौ नि बुढी यो डल्ले बुढोलाई। त्यही हो साथीहरू, भन्ने आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my channel. Bye bye.